नेपालमा इभी गाडीको निकै नै चर्चा छ। आज हामी यही इभी गाडीसँग सम्बन्धित रहेर इभी गाडीको चार्जिङ स्टेसनका सञ्चालकसँग कुराकानी गर्छौँ।
मेरो नाम चाहिँ सङ्गीत जङ चौधरी।
अलिकति यो हामीले विद्युतीय चार्जको बारेमा केही कुराहरू जानकारी दिन सक्नुहुन्छ कि? यहाँ धेरै अब नेपालमा चाहिँ अहिले डिजेलको मात्रा घटेर होइन, अब यसलाई चाहिँ इलेक्ट्रिक चार्जबाट चाहिँ गाडीहरू धेरै सञ्चालनमा आइरहेको छ।
हजुर। हजुर।
यसलाई कसरी लिइरहनु भएको छ, व्यावसायिक रूपमा कसरी चलाउनु भएको छ?
अहिले त सर ठिकै छ। अब यो पनि अब नयाँ नै भनौँ, अब नेपालमा आएको। अब यो चाहिँ हाम्रो के भन्छन् पाँचवटा मेसिन छ। पाँचवटामा के भन्छन् एउटा मेसिनमा एउटा सिसिएस छ, एउटा जिबिटी 4। अनि यो एउटा मेसिन 80 किलोवाटको छ। यताको तिनवटा 80 किलोवाट अनि उताको 120 किलोवाट। अनि लगभग त्यही भनौँ अब राम्रै गइरहेछ भनौँ।
कसरी छ एभरेजमा कमाइ? यसलाई चाहिँ व्यवस्थित रूपमा ल्याउँदाखेरि डिजेल पेट्रोलको भन्दा अलि हाई छ कि के छ यसको अवस्था?
अहिले डिजल पेट्रोल भन्दा त कम छ नि सर। जस्तै अब मानिलिउँ के भन्छ डिजल पेट्रोल हाल्दाखेरि अब तपाईँको लगभग 7,000को लाग्ने ठाउँमा लगभग 600-700ले पुगिरहेछ।
अनि यो माइलेजको एभरेज गर्दाखेरि जस्तै चार्ज पर्सेन्टेजको आधारमा हुन्छ कि कसरी चाहिँ चलिरहेछ,
हजुर। अहिले सर हाम्रो चाहिँ यहाँ चाहिँ लिने गरेको पे चाहिँ किलोवाटले चलिरहेछ सर।
कसरी ल्याउनु भएको छ?
1 किलोवाटको 15 रुपियाँ।
15 रुपियाँ। अनि यो खास गाडी सम्बन्धी मैले तपाईँले अलिकति सोध्न चाहेँ होइन, जस्तै 1% चार्ज बराबर कति चाहिँ जान सकिन्छ, यसको माइलेज यसको एभरेज कस्तो हुन्छ?
हजुर। हजुर। त्यो चाहिँ माइलेज एभरेज हामीलाई भन्दा सर अब गुरुजीहरूलाई थाहा हुन्छ होइन। अब गाडीको त्यो पनि हुन्छ कति कुन खाले गाडीको ब्याट्री क्यापेसिटी कति छ त्यो अनुसार पनि अब जान्छ होइन सर। जस्तै अब त्यो उहाँहरूले चलाउनेमा पनि भर पर्छ। जस्तै अब बिस्तारै हिँड्नुभयो भने लगभग दिन्छ, अलि कुदाउनेमा भर पर्छ सर।
अनि दिनमा व्यवसाय कति हुन्छ? व्यापार अलिकति व्यापार जस्तै भनौँ न होइन, अब अलिक किन
अहिले सर अब नयाँ नयाँ हो सर, अब बिस्तारै भइरहेछ भनौँ, अब सन्तोषजनक छ।
सन्तोषजनक छ।
हजुर।
हस् ल, धन्यवाद हजुरलाई।
हजुर हस्।
यसैपछि हामी गाडी चालकसँग पनि कुराकानी गर्छौँ। गाडी चालकको अनुभव कस्तो छ भनेर प्रश्न गरेका छौँ।
ल दाइको परिचय
मेरो रोल्पा।
हजुरको।
रोल्पा घर, सनत प्रचण्ड सेन।
अनि खास यो हामीले चाहिँ इलेक्ट्रिक गाडीहरू धेरै चाहिँ नेपालमा भित्रिएको अवस्था छ। अलिकति यो डिजेल गाडी र डिजेल गाडी पेट्रोल गाडी भन्दा कतिको फरक मान्नु भएको छ? गाडीहरू त चलाउनु भएको छ इलेक्ट्रिक गाडीहरू,
धेरै फरक छ, धरती आसमान फरक छ।
कसरी यसलाई चाहिँ कसरी गर्न सक्नुहुन्छ?
जस्तो कि अब डिजेल र यो बिजुलीमा के छ भनेपछि अब हामीले डिजेल गाडी चलायौँ भने अब अहिले म आइरहेको छु लगभग अहिले मेरो अप डाउनमा 8,000 9,000 रुपियाँमा म घर पुग्छु। यदि डिजेल गाडी हुन्थ्यो भनेपछि मेरो लगभग रोल्पाबाट घरै आउनुको लागि 4,000 4,500को तेल खान्छ। किनभने त्यो एउटा कुरो पनि भयो, यसमा चाहिँ डिजेलको खपत पनि, डिजेलको पैसा यसमा बच्ने भयो होइन।
कति बजेट भयो यसमा, कति जति बजेट हुने देखियो?
अब आज अराउन्ड त्यस्तो अहिले होला त्यसो 6-7 हजार एक अहिले बच्यो। अनि म त्यसै यहीमा त्यसै फर्किनु पनि सक्छु। अब मान्छे भए नभए पनि म फर्किन्छु, किनभने मलाई चार्ज लगभग 300 350को चार्जले म घर पुग्छु नि त, घर परिवारसित बस्न पऱ्यो पाइयो होइन। अब त्यसो त्यो केही
अलिकति यो बिजुली गाडीहरू खतराको सङ्केत अलिक धेरै छ अरे भन्ने कुराहरू सुनिन्छ, खास के छ यो हजुरहरूले चलाएर अनुभव गर्नुभएको छ होइन?
होइन। मैले लगभग 3 वर्ष हुन्छ अब मैले त्यस्तो केही छैन, खतरा भन्ने केही छैन त्यस्तो खतरा। आज यति निक्लिया छ नेपालमा इभी गाडी यति भिड्तिया छ, यदि खतरा हुन्थ्यो भने त मान्छे त सबै मर्नु पर्ने हो नि, सबै सिद्धिनु पर्ने हो नि त। त्यसै त बनाएन होइन, टेक्नोलोजीले फड्को मारिरहेछ, दिनहुँ फड्को मारिरहेछ। यदि खतरा हुन्थ्यो भने त मान्छेलाई होइन भन्छन् कसैले, मैले सुनेको थिएँ कसै कसैले चाहिँ इभी गाडीमा यस्तो हुन्छ, करेन्ट लाग्छ, कति हजारको भोल्ट करेन्ट फाल्छ भन्छन्। त्यो त वाइवाट कुरो होइन। त्यो हाम्रो आवश्यक हो, देशले एकदम आवश्यक भनेको इभी नै इभी गाडी हो।
अलिकति अब रोल्पाबाट घोराई अप डाउन गर्न, ल मानौ रोल्पाबाट चाहिँ घोराईसम्म आउनलाई कति पर्सेन्ट चार्जमा चाहिँ भ्याउँछ?
अहिले भनेपछि मेरो रोल 60%मा म रोल्पाबाट 60%मा घोराइ पुग्छु। रोल्पाबाट सुल्चोकदेखि 60% खान्छ, 40% बच्छ भने त्यो हेर त्यही हो। म अप डाउनमा त्यही 700 800मा रोल्पाबाट घोराइ आएर फर्किन्छु।
हस्, धन्यवाद हजुरलाई।
हस्, धन्यवाद।